जय मसीह। आज 24 मार्च 2026, तदनुसार 10 चैत 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले हार नमान्नु। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 4:9-13 पाठ गर्नेछौँ। किनभने मलाई यस्तो लाग्दछ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नुभएको छ। किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। हामी ख्रीष्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रीष्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाइ खाँदैछौँ र घरबारविहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ। हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। आमेन। पहिलो कोरिन्थी 15:58लाई लेखिका यहाँ जोड दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म बाइबल अध्ययनलाई अगुवाई गर्नको लागि आश्रय गृहतर्फ जाँदै गर्दा आधा बाटोसम्म पुगिसकेकी थिएँ। मैले निरुत्साहित भएको महसुस गरिरहेकी थिएँ र आत्मसन्देहसँग सङ्घर्ष गरिरहेकी थिएँ। हालसालै एकजना मण्डली सदस्यले मैले प्रचार गरेको प्रवचनको कडा आलोचना गरेकी थिइन् र त्यस आलोचनाले मलाई निकै हल्लाइदिएको थियो। घरभित्र प्रवेश गर्ने बित्तिकै मैले त्यहाँका एकजना बासिन्दालाई भेट्टाएँ। उज्यालो मुस्कानसहित मेरो हातमा उनले एउटा कार्ड थमाए। यो तपाईँका लागि हो, उनले भने। मेरो प्रतिक्रिया हेर्न बाइबल अध्ययन समूहका अन्य पुरुषहरू पनि वरिपरि भेला भएका थिए। थाहै नपाई मैले सङ्घर्ष गरिरहेकी अवस्थाका लागि उनले एकदमै उपयुक्त कार्ड छानेका रहेछन्। कार्डको बाहिरपट्टि पहिलो कोरिन्थी 15:58 लेखिएको थियो। कार्डभित्र उनले यस्तो लेखेका थिए, सायद यसरी भन्नु अलि अनौठो लाग्ला, तर तपाईँले हामीलाई ख्याल गर्नुहुन्छ। बाइबल अध्ययनको दिन तपाईँ अवश्य आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। तपाईँ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। तपाईँले हामीलाई धर्मशास्त्रको वचन खोलिदिनुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। कति नम्र बनाउने छेन, कति ताजगी दिने अनुभव। उपस्थित हुनु र हार नमान्नु धेरै आवश्यक हुन्छ। प्रेरित पावलले हार मान्नुका धेरै कारणहरू थिए। उनले सुसमाचार प्रचार गर्दा मात्र तीव्र आलोचना भोग्नु परेको थिएन। उहाँलाई क्रूर रूपमा पिटिएको, श्रापका शब्दहरू बोलिएको र बदनाम पनि गरिएको थियो। त्यसका बावजुद उहाँ निरन्तर अघि बढी नै रहनुभयो। सुसमाचारको जिम्मा दिएका मानिसहरूले आफूलाई विश्वासयोग्य साबित गर्नु आवश्यक छ। जब हामी निराश भएको महसुस गर्छौँ, तब बाइबलले त्यस्ता व्यक्तिहरूका उदाहरणहरू दिन्छ जो दृढताका साथ अघि बढेर यसले हामीलाई पनि त्यसै गरी धैर्य धारण गर्न अभिप्रेरित गर्छ। आमेन। आजको विचार, आलोचनाको सामना गर्दा धर्मशास्त्र बाइबलले मलाई धैर्य गर्न र अघि बढ्न साहस दिन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई धर्मशास्त्र बाइबल र अरू व्यक्तिका शब्दहरू मार्फत उत्साह र प्रोत्साहन दिनुभएकोमा धन्यवाद। हामीले तपाईँको सुसमाचार बाँड्दा वा प्रचार गर्दा दृढताका साथ अघि बढ्न र धैर्य गर्न सक्ने शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका नान्सी के ओबरगार्ड, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय निराश महसुस गरिरहेका पास्टरहरूको निम्ति।